The Champion League is back है।
अभी मजा आएगा ना भिड़ो।
तपाईँहरूलाई लाग्दैन लिग गेम कन्ट्रीहरूको जस्तै स्पेनको लिग लालिगा हुन्छ भने प्रिमियर लिग इङ्ल्यान्डको लिग हो, सिरी इटलीको हो, अनि त्यस बुन्डेसलिगा त्यस जर्मनीको हो होइन। त्योभन्दा पनि होइन महान त्यसको पनि वर्ल्ड कप जस्तै लाग्छ European champion league. UEFA champion लिगमा चाहिँ जसमा चाहिँ यति टिमहरू होइन, पहिला चाहिँ छुट्टै खालको होइन पोर्ट बाई हुन्थ्यो, यो पोर्ट त्यो पोर्ट भनेर ग्रुप छुट्याएको हुन्थ्यो। अहिले चाहिँ अब एउटै लिग जस्तो बनाएको छ जसमा चाहिँ टप 8 चाहिँ directly qualify for round of 16 and remaining 16 चाहिँ प्लेअफको लागि हुन्छन् होइन। 16 प्लेअफको लागि भइसकेपछि प्लेअफबाट पनि 8वटा टिम आएर त्यो 8वटा टिमसम्म चाहिँ कम्पिट गरेछन् राउन्ड अफ 16मा। राउन्ड अफ 16मा कम्पिट गरिसकेपछि चाहिँ त्यहाँबाट छानिँदै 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 फाइनलिस्टसम्म आउँछ। अहिले चाहिँ हामी पुगेको छौँ क्वार्टर फाइनलको सेकेन्ड लेग स्टेजमा पुगेको छौँ, जसमा चाहिँ फर्स्ट लेगको गेमहरू भइसकेको छ। फर्स्ट लेगमा चाहिँ के के भएको छ भन्दाखेरि चाहिँ डर्टमनलाई चाहिँ बार्साले ध्वस्तै पारेको छ आफ्नो ग्राउन्डमा होइन। अब रिटर्न हुनेवाला छ बार्सिलोना डर्टमनको ग्राउन्डमा, जहाँ हुनेछ येलो आर्मी होइन। त्यो येलो ब्ल्याक आर्मीले चाहिँ बार्साको इनर्जी कति डाउन गर्न सक्छ त्यो चाहिँ आज राति 12:45बाट सुरु हुनेछ म्याच, त्यसमा हेर्ने गर्नेछौँ। अनि पिएसजी रिटर्न हुनेछ भिला पार्क, अनि भिला पार्कमा एस्टन भिल्लासम्मको म्याच चाहिँ एकदम धमाकेदार हुनेछ। धमाकेदार मात्र हुने छैन कि जुन इमी मार्टिनेजको स्वैग छ होइन, अनि अरू प्लेयरहरू छन् एस्टन भिल्लाको, उनीहरूको अगाडि चाहिँ पेरिसको चल्छ त अस्ति गोल हान्ने केटाहरू। पर्सिको म्याच छ रियल म्याड्रिडले कमब्याक गर्ला त बर्नेबाउमा, कसले भन्ने थियो रियल म्याड्रिडमा एक 90 मिनट पनि धेरै समय हो भन्ने भएको थियो। But Real Madrid should aware of this होइन, यो कुराको अवेरनेस हुनुपर्छ उनीहरूलाई कि 90 मिनट धेरै समय हो। इफ आर्सनलले गोल हान्न थाल्यो भने त्यो पनि थोरै लाग्न सक्छ कि आर्सनलले अब एक गोल हानेर मात्र होइन डिफेन्सिभ खेल्न थाल्यो भने चाहिँ रियल म्याड्रिडको चाहिँ गाह्रो नै हुनेवाला छ। बट च्याम्पियन लिगमा हामीले कत्रो ठुलो ठुलो कमब्याकको गेमहरू देखेको छौँ, त्यो त भन्नै पर्दैन होला तपाईँहरूलाई।
हम मालूम है तेरे बाप को मत सिखा।
अनि अर्को कुरा गरौँ Inter Milan versus Bayern Munich. Inter मिलानको जुन डिफेन्स छ होइन यो सिजन, इन्टर मिलानको जुन अट्याकिङले गोल हानिरहेको छन्, जुन गोलकिपर र डिफेन्सले जुन गोल कन्सर्ट गरिरहेको छैन, त्यो माथि चाहिँ बायर्नको जुन अट्याकिङ चाहिँ हावी हुनेवाला छ। बायर्नको किपर म्यानुएल नोयर पनि बाहिर छ अहिले, अनि त्यसको सट्टा अर्को किपर छ, जसले गर्दा बायर्नलाई चाहिँ लस भएको नै हो भन्छु। हुन त 21-22 इयर्स ओल्डमा चाहिँ एउटा किपरमा भरोसा राख्नु पनि त्यस्तो गाह्रो कुरा पनि होइन, किनकि त्यो एजसम्म चाहिँ म्याच्योर अलि भइसकेको हुन्छन्। बट पर्फर्मेन्सको कुराहरूमा चाहिँ भर पर्छ, किनकि प्ले टाइम कति पाएको छ भन्ने कुराहरूमा पनि भर पर्छ। 2-1ले अगाडि छ इन्टर मिलान। अब सानसिरोमा रिटर्न हुँदाखेरि जुन पर्फर्मेन्स उसले दिनेवाला छ त्यो हेर्न लायक हुनेछ। अनि साथीहरू आज चाहिँ भिडियो त्यस्तो लङ नबनाऊ होइन, जसले गर्दा चाहिँ भिडियोमा चाहिँ स्टोरेज मात्र होस्, खालि केही कन्टेन्ट नहोस्, खालि लम्बाइ चौडाको कुरा गर्नुभन्दा चाहिँ जस्ट फर्स्टमा कुरा गरौँ बार्सा भर्सेस डर्टमनको कुरा गरौँ। बार्सा रिटर्न हुनेवाला छ 4-0को लिडसहित चाहिँ डर्टमनको ग्राउन्डमा, जहाँ चाहिँ एटमोस्फियर यस्तो हुनेछ कि बार्साले चाहिँ गोल स्कोर गर्न पनि गाह्रो हुनेवाला छ होइन, त्यो आपत आउनेवाला छ भन्छ, त्यो पीडा हुनेवाला छ जस्तो लाग्छ मलाई। तर जुन पर्फर्मेन्स बार्साले यो सिजन देखाइरहेको छ होइन, त्यसले गर्दा बार्सालाई चाहिँ त्यस्तो डराउनुपर्छ जस्तो पनि लागेको छैन एउटा सिनारियोबाट हेर्दाखेरि। बट अर्को पार्ट हेर्दाखेरि चाहिँ बार्सा चाहिँ केही कुराहरूमा चुकिरहेको थियो फर्स्ट हाफमा अस्ति, त्यो चाहिँ आज चाहिँ हुन दिनु भएन होइन। उनीहरूको जुन डर्टमनको प्लेयरहरू थियो उनीहरूले फिनिसिङ पनि गर्न सकिरहेको थिएन। डिफेन्स त एकदम नै त्यो दिन अलिक खुस्केको थियो उनीहरूको, बट गोलकिपरको पर्फर्मेन्स धेरै नै राम्रो थियो। त्यही भएर म चाहिँ आज जान्छु ड्र या बार्सा 2-1 त्यति हुन्छ होला। बट अब पर्फर्मेन्स कस्तो छ बार्साको, अस्तिको म्याच एकदम गाह्रो भएको थियो, लेगानेसम्मको म्याच धेरै नै गाह्रो भएको थियो, त्यसमा पनि अब हेर्नुपर्ने हुन्छ। अब यो जित्दासँग चाहिँ बार्सिलोनालाई मैले सेमी फाइनलमा देख्न पाऊँ यति नै छ। त्यही भएर टिका सिका पनि लाएर बसेको छु म। अनि अर्को कुरा गरौँ एस्टन भिल्ला र पिएसजीको म्याच। एस्टन भिल्ला र पिएसजीको म्याचमा चाहिँ जुन म्याच अलरेडी नै फर्स्ट लेगमा चाहिँ 1-0को लिड लिएको थियो एस्टन भिल्लाले, अनि लगत्तै 3 गोल हानेर चाहिँ पिएसजीले चाहिँ कमब्याक गरेको नै हो। अनि त्यसपछि जब नुनो मेन्डेसले फिनिस गर्दै चाहिँ गेमलाई 3-1 बनायो, त्यसले चाहिँ 1 लास्टमा हानेको 1 गोल धेरै किफायती र फाइदाजनक हुनेवाला थियो यहाँ। अब हेरौँ भिल्ला पार्कमा कस्तो खालको पर्फर्मेन्स गर्छ, इमी मार्टिनेजको पर्फर्मेन्स पनि हेर्नुपर्ने हुन्छ। अब कमब्याक गर्छ कि गर्दैन आफ्नो होम ग्राउन्डमा त्यो पनि हेर्नेवाला छ। गाह्रो छ है आज, अब भिल्लालाई गाह्रै नै हुनेवाला छ। जुन पर्फर्मेन्स पिएसजीले यो सिजन जुन डिजायर उनीहरूको छ, च्याम्पियन लिग चाहिँ घर ल्याएर आउँछु भन्ने मनस्थितिले हिँडिरहेका छन्, त्यसैले म जान्छु पिएसजीको साथमा होइन, बार्सा पिएसजी है दुई टिमको साथमा गएँ म सेमी फाइनलको लागि। अनि त्यसपछि जाऊँ रियल म्याड्रिड भर्सेस आर्सनल। यो गेम चाहिँ मलाई लाग्छ फर्स्ट हाफ चाहिँ राम्रै नै भएको थियो अस्ति होइन, फर्स्ट हाफ चाहिँ राम्रो नै भएको थियो। सेकेन्ड हाफमा जुन पर्फर्मेन्स आर्सनलले गर्यो उनीहरू पनि सोचिरह होला नि कि म के गरेँ होइन, के अरे गुज्जर आर्मीको मार दिया भन्छ, त्यस्तै भएको छ झन्। तर कमब्याक नहोला भन्न सकिन्न, कमब्याक हुनसक्छ, 3-3 इक्वलाइजसम्म हुनसक्छ, किनकि सेकेन्ड हाफमै 3 उसले हानिदियो भने फर्स्ट हाफबाटै रियलले हान्न थाल्यो भने केही हुनेवाला त छैन। त्यही पनि जुन आर्टेटाको जुन ट्याक्टिकल गेम छ त्यो दिन देखाउनेवाला छ, यो चाहिँ उसको अग्नि परीक्षा हुनेवाला छ होइन,
अरे मेरे को तो ऐसा धक धक हो रहा है।
जहाँ चाहिँ अब त्यो के छ उनीहरूको होइन, त्यसको खालको डिफेन्सिभली गेम खेल्ने हुन् कि अब कति मिनट राख्छ होइन, 3-5-2 को फर्मेसनमा खेलाउने हो कि अनि 5-5-3-2 को फर्मेसनमा खेलाउने हो कि त्यो हेर्नेवाला छ। डेक्लान राइस अझ पनि हेर्न लायक प्लेयर हुनेछ, उनीहरूको किपर पनि धेरै नै राम्रो छ, त्यसैले हेर्नुपर्नेछ। कोर्टवाले चाहिँ के भनेको थियो भन्दाखेरि अब पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ बर्नेबाउमा भनेको छ। मेन पर्फर्मेन्स चाहिँ आज पर्सि बिहान अर्थात् भोलि साँझ चाहिँ बर्नेबाउमा हुनेवाला छ। अनि अरू कुरा गरौँ इन्टर भर्सेस बायर्नको होइन, इन्टर भर्सेस बायर्नको म्याच त्यस्तो हाइपमा नल्याएको म्याच हो, तैपनि त्यो म्याचको चाहिँ जुन पर्फर्मेन्स अस्ति उनीहरूले देखाएको थियो होइन, फुल म्याच होइन हेरेर यसरी बसेर हेर्दाखेरि चाहिँ जुन खालको पर्फर्मेन्स होइन, जुन खालको रमाइलोपन एज अ फुटबल फ्यान मलाई लागेको थियो, सबै तपाईँहरूले हेर्नुभयो हेर्नु भएन होइन, हाइलाइट हेर्नुभयो कि के गर्नुभयो त्यो भन्नु होला। बट पर्फर्मेन्स एकदम नै राम्रो थियो होइन, पर्फर्मेन्स राम्रो मात्रै होइन, एकदम त्यो सन्तोषजनक लाइक पनि थियो होइन। 2-1 हार्दा पनि बायर्न म्युनिक सन्तोष नै थियो होला, किनकि सर्ट सुट अन टार्गेट हानेको थियो बायर्नले, उसले 4 हानेको थियो, उसले 2 हानिदियो गोल, उसले 1 हानेको थियो, 2-1 भएर सानसिरोमा रिटर्न भएको छ। बट जुन एटमोस्फियर सानसिरोको छ, जुन माहौल सानसिरोको छ, घरमा आएपछि के हुन्छ मान्छे कुत्ता पनि शेर बन्दा आयो भन्छ नि, त्यस्तै डिफेन्स धेरै नै राम्रो छ। मैले भने नि होइन, one of the best defence in European team होइन, अहिलेको समयमा, अहिलेको सिनारीमा, अहिलेको परिस्थितिमा, अहिलेको टाइममा होइन, अहिलेको डेटमा, अहिलेको सिजनमा यो सब पर्फर्मेन्समा चाहिँ डिफेन्सिभली एकदम बवाल भएको टिम ऊ हो जुन। अनि आर्सनलको कन्सिस्टेन्टली पर्फर्मेन्स पनि धेरै नै राम्रो छ, त्यो कुरा पनि छुटाउनु हुँदैन। मेरो विचारमा चाहिँ बायर्नले कमब्याक गर्छ कि भन्ने छ होइन, तर हेरौँ ड्रसम्म भएर चाहिँ इन्टरले सेमी फाइनलसम्म जान्छ कि भन्ने छ, हेरौँ। म यो गेममा चाहिँ एक्ज्याक्ट प्रेडिक्सन दिन सक्दैन, प्रेडिक्सन त्यसरी नगरेर मेरो विचारमा चाहिँ बार्सिलोना, अनि त्यसपछि इन्टर मिलान, अनि त्यसपछि आर्सनल, अनि अर्को गेममा चाहिँ पेरिस, यिनीहरू चाहिँ सेमी फाइनलिस्ट हुनेवाला छ।
मरोगे, आज मरोगे।
अब यदि बार्सिलोना र इन्टर गयो भने चाहिँ बार्सिलोना इन्टरको म्याच चाहिँ हामी सेमी फाइनलमा देख्नेवाला छौँ, जो एकदम डिफेन्सिभली भरिएको गेम हुनेछ होइन। बार्साको अट्याकिङ अझ धेरै राम्रो छ इन्टरभन्दा होइन, इन्टरको डिफेन्सभन्दा बार्साको डिफेन्स हल्का विक हुनसक्छ केही केही कुरामा चाहिँ होइन, अराउजो हाल्यो भने चाहिँ सब गाह्रो नै पर्छ मलाई भन्छ होइन। उनीहरूको डिफेन्सिभ धेरै राम्रो छ होइन, 3-5-2 को फर्मेसनमा खेलाइरहेको छ, जुन चाहिँ सेन्टर ब्याकले, जुन तिनवटा सेन्टर ब्याकले राइट र लेफ्ट साइडको सेन्टर ब्याकले चाहिँ जुन विङ्गर छन् उनीहरूलाई चाहिँ पर्फर्मेन्स जुन दिलाएको छ यो सिजन एकदम नै राम्रो छ। समरको पर्फर्मेन्स पनि यो सिजन धेरै नै राम्रो छ, यो पनि हेर्नुपर्ने हुन्छ। अनि यदि उताबाट आर्सनल र पिएसजी आयो भने मेरो विचारमा लाग्छ पिएसजीले आर्सनललाई ध्वस्तै पार्छ, किनकि जुन कन्फिडेन्स आर्सनलले यहाँ बोकेर हिँडिरहेको छ त्यो चाहिँ त्यहाँ गएर टुट्नेवाला छ होइन। अनि what's your prediction about tonight game होइन, त्यो पनि लेखिदिनु होला। Thank you everyone for watching my video. Bye.